ग्यालेक्सी न्युज our live.
50को दशकदेखि अपवाद बाहेक कुनै पनि वर्ष नेपालको आर्थिक वृद्धि दर 4% नाघेको छैन। तर हरेक पटक सत्तारोहण गर्दा होस् वा चुनावका बेला दलहरूले दोहोरो अङ्कको आर्थिक वृद्धिको रटान लगाउन छोडेका छैनन्। बितेका 30 वर्षलाई फर्केर हेर्दा सरकारी अग्रसरतामा कुनै नयाँ उद्योग खुलेको छैन, बरु भएकै उद्योग पनि बेचिएका छन्, टाट पल्टाइएका छन्। तैपनि जनता सामु जाँदा उद्योग कल कारखाना खोलेर रोजगारीको बहार ल्याउने उनीहरूको भाषण सुन्नु परेको छ। ग्यालेक्सी टिभीले गरेका हरेक घर दैलोमा किसानले मल र बिउको अभावका कुरा सुनाएका छन्। बारम्बार सरकारमा पुगेर विदेशबाट आयात हुने मल समेत सहजै ल्याउन नसकेका नेताहरू नेपालमै मल उत्पादन गर्ने भनिरहेका छन्। यतिका वर्ष उनीहरूले बारम्बार गरेका घोषणा पूरा गर्न केले रोक्यो, किन रोकियो? जवाफ उनीहरूसँगै छैन।
पटक पटक सत्ता भोग गरेका नेताहरूले चुनाव अगाडि लाजै नमानी अरूलाई गाली गरिरहेका छन्, तर आफ्नै अकर्मण्यता भने लुकाइरहेका छन्। उनीहरूले भने जसरी नै काम गरेको भए आज काठमाडौँका सडक मेलम्चीको पानीले पखालिन्थ्यो, पानी जहाजको टिकट मोबाइलबाट बुक गर्न सकिन्थ्यो, देशभर निशुल्क बिजुली बाल्न पाइन्थ्यो, पूर्वदेखि पश्चिमसम्म विद्युतीय रेल कुदिरहेको हुन्थ्यो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरका कारण निजी विद्यालय लोप हुने थिए। यस्तो सूची भनी साध्य छैन, सुनि साध्य छैन। तर मतदाताको विवेककै हुर्मत लिने गरी नागरिकले राज्यबाट पाउनै पर्ने सुविधाका लागि समेत गर्नु परेको सङ्घर्षको खिल्ली उडाउँदै तमाम आशा र सपनाको तेजोवध हुने गरी भइरहेका चुनावी भाषण र नाराबाजीले कसलाई उँचो देखाउला? ग्यालेक्सी न्युज आवरमा आज हामी यही प्रश्नमा केन्द्रित हुनेछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
पटक पटक अवसर पाउँदा पनि असफल भएका दलहरू भोटकै लागि झुटा आश्वासन बाँडेर मतदाताको अपमानमा मग्न। विश्लेषक भन्छन्, निर्वाचन क्षमता नहुनेलाई रोक्ने अवसर।
उम्मेदवारले गरेको खर्च अनुगमन गरी हरेक दिन विवरण बुझाउन प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचन आयोगको निर्देशन। 2 गतेदेखि मदिरा बेच्न र खान नपाइने।
गोरखाका भूकम्पपीडित दलित समुदाय 7 वर्षदेखि टहरामै, पालुङटारदेखि लाप्राकसम्मै आधारभूत आवश्यकता नपुगेको गुनासो।
नेभाडा राज्यमा जितसँगै अमेरिकी सिनेटमा डेमोक्र्याटको बहुमत। आर्थिक सङ्कट समाधान गर्न नसकेकोमा आलोचना खेपेका राष्ट्रपति बाइडेनलाई राहत।
र इंग्ल्यान्डले दोस्रो पटक जित्यो टी–ट्वान्टी विश्वकप क्रिकेटको उपाधि। फाइनलमा पाकिस्तान 5 विकेटले पराजित।
प्रजातन्त्र पुनर्बहाली पछिको 3 दशकमा 25वटा सरकार बने। नेपाली कङ्ग्रेस सबैभन्दा बढी 15 पटक सरकारमा सहभागी भयो। नेकपा एमाले 11 पटक सत्ताको स्वाद चाख्यो। माओवादी केन्द्र 1.5 दशकको अवधिमा 9 पटक सरकारमा सहभागी भइसकेको छ। अर्थात् अहिलेका प्रमुख पार्टीले काम गर्ने अवसर पाइएन भन्ने ठाउँ छैन, तर पाएका अवसरमा उनीहरूले काम गरेनन्। काम गर्न नसकेकैले जनताको जीवनस्तर सुधार हुन सकेन। पाएका अवसरमा काम गर्न असफल तिनै दलका नेताले अहिले चुनाव जिते विकासको बहार ल्याएर देशलाई समृद्धिको मार्गमा लाने झुठो आश्वासन बाँडिरहेका छन्। त्यति मात्र होइन, उनीहरूले आफ्नो अक्षमताबाट वाक्क भएर स्वतन्त्र उम्मेद्वारलाई भोट हालेका मतदाताको अपमान समेत गरिरहेका छन्।
सबभन्दा पहिले त म धरान आइपुगेकोमा, धरान आएर यहाँहरूसँग फेरि यसरी भेटघाट गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु।
एमाले अध्यक्ष केपी शर्मा ओली कार्तिक 25 गते चुनावी सभालाई सम्बोधन गर्न धरान पुगे। धरान सुनसरी 1 मा पर्छ।
यो क्षेत्रलाई एमाले आफ्नो गढ मान्दै आएको छ। 2076को उपचुनाव र गत वैशाखको स्थानीय तह निर्वाचनमा बाहेक सधैँ एमाले जित्दै आएको क्षेत्र हो। मत पाए पनि एमाले काम भने गरेन। उसले काम नगरेकै निष्कर्षमा मतदाताले 2076को उपनिर्वाचनमा नेपाली काङ्ग्रेस र वैशाखको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङलाई जिताए। साम्पाङको जित ओलीलाई मन परेको रहेनछ। उनले चुनावी सभामा साम्पाङ र मतदाताकै अपमान गर्ने काम गरे।
अब यहाँका मेयरलाई खानेपानीले खानेपानीले भनेर कतिवटा घैला बोकुन् बिचरा, कसको घरमा खानेपानी पुर्याउनु? यहाँ त राष्ट्रिय बजेट, राष्ट्रिय योजना चाहिन्छ, नेकपा एमालेको सरकार चाहिन्छ। पम्पिङ गरेर कोशीबाट पानी ल्याएर धरानलाई पानी खुवाउँछ एमाले। तपाईँहरू ढुक्क हुनुहोस्। अब नगरको बजेटले त्यो आयोजना हुन्छ त? नगरको बजेटले त्यो हुँदैन। म केही भन्दिनँ, अब छान्ने बेला आँखा देख्नु भएन।
कोशीको पानी पम्पिङ गरेर धरानवासीलाई खुवाउन ओलीलाई कसैले रोकेको थिएन। दुई पटक प्रधानमन्त्री हुँदा उनले ध्यानै दिएनन्। 2048 यता एमाले 11 पटक सरकारमा सहभागी भयो। ओली बाहेक एमालेबाट 3 जनाले सरकारको नेतृत्व गरे। सरकारमा बस्दा कोशीको पानी धरानमा ल्याउन एमालेलाई कसले रोकेको थियो? यसको जवाफ दिनु त कता हो कता, उल्टै भोट हाल्ने बेला आँखा नदेखेको भनेर मतदाताको अपमान गरेपछि ओली विवादित बनेका छन्। पार्टीको पक्षमा भोट माग्नका लागि उनले झुटो आश्वासन बाँड्न थालेका छन्। उनले धरानमा मात्र होइन, पूर्वदेखि पश्चिमसम्मका चुनावी सभामा पुगी राज्यको ढुकुटी आफ्नो पेवा जस्तो जथाभावी बोलिरहेका छन्। यसरी जथाभावी बोल्ने र झुटा आश्वासन बाँड्नेको सूचीमा अरू दलका नेता पनि छन्। उनीहरूमा जनताका सामु जे बोले पनि हुन्छ भन्ने मनोविज्ञान देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा अहिले पाँचौं पटक प्रधानमन्त्रीको कुर्सीमा छन्। प्रजातन्त्र पुनर्बहालीपछि भएको पहिलो संसदीय निर्वाचन यता 3 दशकमा काङ्ग्रेस 15 पटक सरकारमा सहभागी भयो। 12 पटक त उसले सरकारको नेतृत्व नै गर्यो। 2048को सरकारले लिएका नीतिका कारण शिक्षा, स्वास्थ्य, सञ्चार लगायत अर्थतन्त्रका विविध क्षेत्रमा निकै परिवर्तन भए पनि जनताको जीविकामा भने खासै सुधार भएन। देशले जुन हिसाबले विकासले फड्को मार्नुपर्ने थियो त्यो हुन नसक्नुको मुख्य दोषी काङ्ग्रेस नै हो। जनताको जीविका सुधारका लागि भनेर 10 वर्ष सशस्त्र विद्रोह गरेको माओवादी समेत जुन जोगी आए पनि कानै चिरेको भने जस्तै देखिएको छ। 1.5 दशकमा 9 पटक सरकारमा सहभागी भएको र 3 पटक नेतृत्व गरेको माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अहिले पार्टीको पक्षमा मत माग्न विमानस्थल निर्माणका झुटा आश्वासनको सहारा लिनु परिरहेको छ। कछुवा गतिको विकास र परिवार पाल्न युवाहरूले खाडी मुलुकमा जानुपर्ने बाध्यता, दिनौँ मौलाउँदो भ्रष्टाचारका मुख्य दोषी 3 दशकमा पालैपालो सरकारको नेतृत्व गर्ने यिनै 3 दल र त्यसको नेतृत्व हो।
उहाँहरूसँग खास एजेन्डा छैन। उहाँहरू अहिले खास गरी अब त्यसो भनेर स्वतन्त्रहरूको मात्रै एजेन्डा छ भन्नु खोजेको होइन। समग्र नेपाली राजनीतिले अहिले खास गरी चुनाव चाहिँ अनाकर्षक हुनुको कारण, चुनावप्रति मान्छेको ध्यान उति धेरै नजानुको कारण र चुनावलाई जुन एक किसिमको उत्सवको रूपमा मनाइन्थ्यो त्यो उत्सव नहुनुको कारण कसैसँग पनि खास एजेन्डाहरू छैन। जस्तो भनौँ न, कुनै पनि दलको एउटा एक हिसाबले राष्ट्रिय सङ्कल्प देखिँदैन। हामी स्वास्थ्यमा यो किसिमको सुधार गर्छौँ, स्वास्थ्यलाई या शिक्षालाई हामीले यहाँ पुर्याउँछौँ भन्ने एउटा जुन सङ्कल्प उहाँहरूले प्रस्तुत गर्नु पर्थ्यो र जुन त्यो सङ्कल्प वरपर जनताको विश्वास जुन जित्नु पर्थ्यो त्यो उहाँहरूले पटक्कै गर्न सक्नु भएको छैन। किनभने उहाँहरूसँग कुनै एजेन्डा छैन। पहिला पहिला पुरानाको बासी कुरा गर्नु र आर्थिक विकासको हवाई सपना देखाउनु मात्रै उहाँहरूको दिनचर्या भएको छ।
लोकतन्त्रमा दलको विकल्प दल नै हो। यसो भनेर देश दलका नेताको वीरता भने होइन। दलका नेताको मनपरी जनताले निरीह भएर सहिरहनुपर्छ भन्ने हुँदैन। सत्ता स्वार्थका लागि सिद्धान्तलाई पोलिसकेका, पटक पटक पाएको अवसरमा क्षमता देखाउन असफल तथा पटक्कै इमान्दार र जवाफदेही नदेखिएकैले अहिले राजनीतिक नेतृत्वलाई लिएर सामाजिक सञ्जालमा नो not again अभियान चलेको हो। उनीहरूलाई पाठ पढाउन मतदाता सामु निर्वाचन उपयुक्त अवसर हो। देशलाई नेताहरूले खत्तम पारे भनेर गुनासो गरिरहने वा खत्तम पार्नेहरूलाई हराएर पाठ पढाउने, यसको छिनोफानो गर्नुपर्ने बेला आएको छ। क्यामेरामा रिकेश सिंह र सञ्जय घिमिरेका साथ बासु खड्का र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
2047 सालमा प्रजातन्त्र पुनर्बहाली भयो। त्यसयता 3 दशक बितिसक्दा पनि आर्थिक दृष्टिकोणले नेपालीको जीवनस्तर अझै सुधार हुन सकेको छैन। नेतृत्व सम्हालेका नेताले सिंगापुर बनाउनेदेखि अनेक आश्वासन नबाँडेका होइनन्, तर उनीहरूको आश्वासनले कुनै काम गरेन। अमेरिकी डलरमा हिसाब गर्दा 2047मा 3 अङ्कमा रहेको नेपालीको वार्षिक प्रतिव्यक्ति आम्दानी बल्ल 4 अङ्कमा पुगेको छ। तर यही समयमा विकसित मुलुकका नागरिकको भागमा 6 अङ्कको आम्दानी छ।
विश्व बैंकको तथ्याङ्क अनुसार 2047मा नेपालीको वार्षिक आम्दानी 192 अमेरिकी डलर थियो। त्यसपछिका 3 दशकपछि बल्ल 1223 डलर पुगेको छ। यही अवधिमा भारतले 368बाट 2277 डलर पुर्याएको छ। बङ्गलादेशले 306बाट 2503 डलर पुर्याएको छ। यस्तै पाकिस्तानको 372बाट 1538 डलर पुग्दा सानो भूगोल रहेको भुटानको 542बाट 3323 डलर प्रति व्यक्ति आय भइसकेको छ। आर्थिक रूपमा छलाङ मारेको उत्तरी छिमेकी मुलुक चीनले यही 30 वर्षमा 40 गुणाले प्रति व्यक्ति आय बढाएर 318 डलरबाट 12,556 पुर्याएको छ। यस्तै सिङ्गापुरमा 30 वर्ष अघि एकजना व्यक्तिको भागमा वार्षिक आम्दानी 11,862 डलर पर्थ्यो भने अहिले 72,794 पुगिसकेको छ। यस्तै जापानको प्रति व्यक्ति आय 25,672बाट 39,285, स्विजरल्यान्डको 39,600बाट 93,457 पुगेको छ। अमेरिकामा 30 वर्ष अघि एकजना व्यक्तिले वार्षिक 23,889 डलर कमाउँथ्यो भने अहिले 69,228 पुगेको छ। बेलायतले यही 30 वर्षमा 19,096 डलर प्रति व्यक्ति आयबाट 47,334 पुर्याएको छ। दक्षिण कोरियाको 6,610बाट 34,758 पुगेको छ। नेपालका नेताले ठूला ठूला भाषण र आश्वासन जति बाँडे पनि नेपालीको दैनिकी दयनीय अवस्थाबाट गुज्रिरहेको यही तथ्याङ्कले पुष्टि गर्छ। अर्थात् यिनीहरूले गर्न सक्ने र गर्नै पर्ने काम पनि नगरी बसेको तथ्यहरूले पुष्टि गर्छ।
3 दशकमा 25वटा सरकार बने। खास गरी कंग्रेस, एमाले र माओवादी केन्द्रका नेताले सत्तामा मोज मस्ती गरे, तर जनताले भने खासै लाभ पाउन सकेनन्। सत्तामा पुगेका अधिकांशले 7 पुस्तासम्मलाई पुग्ने गरी कमाए पनि भुइँ वर्गको कमाई बढ्न सकेन। जनतालाई लाभ दिन सक्ने क्षमता र इमान्दारी दलको नेतृत्वमा देखिएन। यस पृष्ठभूमिमा मंसिर 4 गते हुन लागेको निर्वाचनमा उनै नेताहरू प्रतिस्पर्धामा छन्। 50 वर्षकै उमेरमा ब्याङ्किङ करियरबाट अवकाश लिएका अर्थ विश्लेषक भुवन दाहालले काम र सुशासनमा चुकेका नेताहरूलाई पाठ पढाउन मतदाताका लागि आसन्न निर्वाचन उत्तम अवसर भएको बताएका छन्।
2072 असोजमा संविधान जारी भयो, त्यसपछि 5जना अर्थमन्त्री हुनुभयो। अब हामीले जानेसम्म एकजना चाहिँ अर्थतन्त्रको विज्ञ अर्थमन्त्री हुनुभयो, 4जना हुनु भएन। भनेपछि अर्थतन्त्रलाई विकास गर्ने, यहाँले जुन आर्थिक विकास भन्नु त्यो त अर्थ मन्त्रालयले ड्राइभ गर्ने हो नि त। त्यो ड्राइभिङ सिटमा भएको मान्छेलाई नै ड्राइभिङ आउँदैन भने कसरी देश विकास होला? 5जनामा 4जना मान्छे चाहिँ अर्थतन्त्रको विज्ञ हुनुहुन्न भनेपछि उहाँहरूलाई के कारणले चाहिँ अर्थमन्त्री बनाइयो भनेर यहाँले अनुसन्धान गर्नु होला। अर्थतन्त्रको विज्ञले पो अर्थतन्त्र ड्राइभ गर्छ त, होइन? भनेपछि जो अर्थतन्त्र नजानेको मान्छे अर्थमन्त्री हुन्छ भने चाहिँ त्यसको भेस्टेड इन्ट्रेस्ट त अरू नै हुन्छ, त्यो त देश विकास गर्ने त होइन। भनेपछि लिडरसिपको कमिटमेन्ट नभएर देश विकास नभए। अरू बेला हामी गन गन गर्छौँ, यो भएन त्यो भएन भन्छौँ। अब निर्णायक बेला के भन्दा भोट हाल्ने बेला हो नि त। अहिले जुन हामी मङ्सिर 4 चुनाव हुँदैछ त्यो बेलामा राम्रो मान्छे, यो पार्टी त्यो पार्टी नहेरौँ होइन, स्वतन्त्र यो पार्टीको मान्छे नहेरौँ, राम्रो मान्छेलाई हामी गरौँ त। नेपालमा हेर्नु सम्भावनै सम्भावना छ। खालि नभएको किन हो भन्दाखेरि हाम्रो जुन व्यक्तिहरू हुनुहुन्छ त्यसमा इमान्दारिताको अभाव छ। मान्छे इफिसियन्ट पनि हुनुहुन्छ। अहिलेकै लिडरसिपको कतिपय मान्छेसँग मैले 101 इन्टरेक्सन पनि गरेको छु, अन्तर्क्रिया पनि गरेको छु, नलेज नभएको मान्छे होइन। कतिपय नेताहरू राम्रो हुनुहुन्छ इन टर्म्स अफ नलेज, तर डेलिभरी हेर्नुहोस् त, किन कमिटमेन्टै छैन। यहाँले यदि काशी जानु पऱ्यो भने त हामी दक्षिणतिर लाग्नु पर्ने, कुतीतिर उत्तरतिर लागेर त काशी पुगिँदैन। हेर्नु मान्छे जब अर्थ मन्त्रालयको नेतृत्व गर्ने व्यक्तिलाई नै हामी राम्रो मान्छे बनाउँदैनौँ भने यो देशको विकास हुँदैन। त्यो हुनाले आगामी चुनाव जुन मङ्सिर 4 गते हुँदैछ, राम्रो मान्छे नियुक्ति गरौँ, त्यसले परिवर्तन ल्याउँछ। म एउटा सानो यहाँलाई उदाहरण दिन्छु। नेपाल बैङ्क र वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, दुईवटा ठुल्ठुला सरकारी चाहिँ वाणिज्य ब्याङ्कहरू थिए। उहाँहरूको ग्राहक सेवा राम्रो थिएन 30-40 वर्ष अगाडि। जनताले के गर्यो त भन्दा त्यहाँ कारोबार गर्नुको सट्टा ल हामी अरू ब्याङ्कमा कारोबार गर्छौँ भनेर कारोबार गर्न थाल्नुभयो। ती ब्याङ्कहरू घाटामा जान थाले। अहिले त्यो दुईवटा ब्याङ्कमा पनि सुधार भएको छ, उहाँहरूको पनि राम्रो छ। तर हाम्रो उद्देश्य भने त राम्रो होस् भन्ने नै हो, होइन? यो पार्टी त्यो पार्टी भन्ने हाम्रो गुनासो छैन। त्यसैले मङ्सिर 4 अहिलेका ठुला पार्टीलाई सुधारै गर्ने हो भने पनि त्यो पार्टीमा अलिक विद्रोही स्वभावका मान्छेहरूलाई भोट हाल्ने अथवा अन्य पार्टीहरूबाट अथवा स्वतन्त्र व्यक्तिहरू जुन राम्रा हुनुहुन्छ त्यसलाई भोट हालौँ, यी पार्टीहरूमा पनि परिवर्तन आउँछ। मेरो त सुझाव, म आफै पनि त्यही गर्दैछु। हिजो पनि म पनि पुरानै पार्टीहरूलाई भोट हालेको मान्छे हुँ, तर म केही वर्षदेखि चाहिँ मैले भोट हाल्न छोडिसकेको छु उहाँहरूलाई। अब सुध्रिनुहुन्न उहाँहरू भन्ने लागेर होइन, उहाँहरूलाई सुधार्ने हो भने पनि एकपल्ट हराउनु जरुरी छ। जबसम्म उहाँ जितिरहनुहुन्छ किन सुध्रिनुहुन्छ भन्नुहोस् न, सुध्रिनु पनि कारणै छैन। यदि हामी अर्थतन्त्रको विकास चाहन्छौँ, हामी आफ्नै आर्थिक विकास चाहन्छौँ र 5 वर्ष गनगन नगर्ने हो भने मंसिर 4 को चुनावमा राम्रा मान्छेहरूलाई हामीले भोट हाल्नु जरुरी छ।
जनताका दैनिकीसँग नजोडिने राजनीति अन्तत हुने भनेको असफल नै हो। त्यसैले यसपालि बारम्बार सत्तामा पुगेर पनि आफ्ना मतदाताको अवस्थाको बेवास्ता गर्ने नेताहरूप्रति ठुलै असन्तोष देखिन्छ। अवश्य पनि त्यो असन्तोष मतपेटिकामा व्यक्त हुनेछ।
अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारले गर्ने खर्चबारे सूक्ष्म निगरानी गरी हरेक दिन प्रतिवेदन पेश गर्न नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई निर्देशन दिएको छ। केन्द्रीय आचार संहिता अनुगमन समितिको आज बसेको बैठकले राजनीतिक दल र उम्मेद्वारले सीमाभित्र रहेर खर्च गरेको नगरेको तथा आचार संहिता पालना गरे नगरेको सूक्ष्म अनुगमन गरी हरेक दिन साँझ प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्रतिवेदन पेश गर्नुपर्नेछ। दल र उम्मेद्वारले सीमा बाहिर गएर खर्च गरेका उजुरी आएपछि आयोगले सूक्ष्म अनुगमन सहितको प्रतिवेदन पठाउन भनेको हो। आयोगले मतदानको 48 घण्टा अघिदेखि मतगणना नसकिएसम्म मादक पदार्थ बिक्री वितरण र सेवनमा निषेध गर्न पनि प्रहरीलाई निर्देशन दिएको छ। उसले बिक्री वितरण र सेवन गरेको पाइए जफत गर्न भनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिक्रियावादी शक्ति मिलेर एमालेलाई हराउन गठबन्धन गरेको आरोप लगाएका छन्। आज वीरेन्द्रनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धन विदेशीको इसारामा चलेको आरोप लगाए। देशको सार्वभौम सत्ता जोगाउनु र बलियो राष्ट्रिय शक्ति बनाउनु अहिलेको आवश्यकता भएको उनको भनाइ छ। ओलीले प्रधानमन्त्री शेरबहादुर देउवामाथि 5 पटक प्रधानमन्त्री भएर पनि मुलुकका लागि काम गर्न नसकेको आरोप लगाए। उनले आजै कालीकोट र दैलेखमा आयोजित चुनावी सभालाई समेत सम्बोधन गरे।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू र प्रधानमन्त्री मिलेपछि नेपालमा गर्न नसकिने केही पनि नरहेको दावी गरेका छन्। आज गोर्खामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो दावी गरेका हुन्। आफूले गोर्खाको विकासका निम्ति राजेन्द्र बजगाईलाई केन्द्रमा र नन्दप्रसाद नेउपानेलाई प्रदेशमा मन्त्री बनाई विकासको जिम्मा दिन चाहेको उनको भनाइरहेको छ। यसबारे प्रधानमन्त्री शेरबहादुर देउवासँग सिधै प्रस्ताव राख्ने उनको आश्वासन रहेको छ। जनताले जिताए आफू प्रधानमन्त्री बन्ने सम्भावना रहेको उनले बताए। अब घर दैलोमा ग्यालेक्सी स्मृति मल्लबाट।
सशस्त्र सङ्घर्षको उद्गम भूमि हो गोर्खा। सशस्त्र सङ्घर्षका हर्ताकर्ता मध्येका बाबुराम भट्टराई प्रधानमन्त्रीसम्म बने। भट्टराईले गोर्खा 2बाट 3 पटक निर्वाचन जिते। अहिले त्यस क्षेत्रमा पुष्पकमल दाहाल उम्मेद्वार बनेका छन्। तर गोर्खावासीको जीवनस्तर भने उकासिन सकेको छैन। गोर्खाको उत्तरी क्षेत्र त झन दिनहीन अवस्थामा छ। बाटो, सिँचाइ, खानेपानीको समस्या त झन साझा भइहाले। भूकम्प पीडित दलित समुदाय 7 वर्षदेखि टहरामै छ। घर दैलोमा ग्यालेक्सी अन्तर्गत हामी पालुङटार हुँदै उत्तरी गोर्खाको लाप्राकसम्म पुगेका छौँ।
काठमाडौँका मतदाताहरूको चासो र गुनासो सुनिसके पछाडि हामी आइपुगेका छौँ गोर्खा। अब हामी यहाँका मतदाताहरूको कुरा सुन्नेछौँ। हामी यति बेला पालुङटार नगरपालिका वडा नम्बर 1 अर्थात् खोप्लाङ आइपुगेका छौँ। खोप्लाङ पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईको वडा हो र यो वडामा कृषकहरूले के के समस्या भोगिरहेका छन् हामी पत्ता लगाउनेछौँ।
भोट माग्ने बेलामा आउँछ, यो गर्छु त्यो गर्छु भन्छ होइन। अब यसरी बनाइदिन्छु, यो बनाइदिन्छु भनौँ न भन्छ।
अब चुनाव जितेर गएपछि अब फर्केर नै आउँदैन गाउँ। हजुर,
अब यो अनि बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेको ठाउँ पनि बनेन त।
कहाँ कहाँ भन्ने त नि, हामी जस्तो सोच गरिबहरूलाई कहाँ कहाँ बनाएको छ त भनौँ न। यता अब 10 वर्ष जनयुद्ध गऱ्यो होइन, 70,000 अनि सर्वसाधारण जनताहरू मऱ्यो होइन भनौँ न, गरिबको छोराछोरी मऱ्यो नि त होइन। उनीहरूलाई अब कसैले पनि हेरेन के भनौँ न, कोही अब विचलित भएर बसिरहेको छ भनौँ न।
अनि तपाईँको गाउँमा अब के भइदियो भने चाहिँ अलिकति हुन्छ नि विकासको दृष्टिले अलिकति अगाडि आउँथ्यो।
अब हुन्थ्यो नि, अब कतै अब राम्रो फ्याक्ट्री खोल्थ्यो अब भनौँ न। अब यहाँको अब गरिबको छोराछोरी विदेश जानु त पर्ने थिएन नि त होइन। नेताहरूले त भन्छ नि अब स्विजरल्यान्ड बनाइदिन्छु भन्छ नि त। अब चुनाव जितेर गएपछि गाउँ फर्केर आउँदैन।
अनि यो ठाउँ चाहिँ अब अलिकति पिछडिएको जस्तो देखियो हामीले होइन। अब यो ठाउँ अब यहाँ बाटो पनि छ त, पिच छैन, धुलो धुलामे हिलामे होइन। अब हामी आउँदाखेरि पनि अब के भइदियो भने चाहिँ अलिकति तपाईँहरूलाई सुविस्ता हुन्थ्यो।
अब हेर्नुहोस् है, नेतागिरी गर्ने मान्छे भनेको भागभन्डा गर्न आएका, भाउ खोज्न आएका, सिट खोज्न आएका, कुर्सी खोज्न आएका, तिनले केही पनि गर्दैनन्। गर्दै हुन्थ्यो भन्ने ठामै छैन। यत्रो के अरे अहिले 22 वर्ष भयो, 24 वर्ष भयो, त्यो केटो जन्मिँदाखेरि खनेको रोडको यो हालत छ है। कृषिमा चाहिँ अनुदान प्रशस्त दिन्छु भन्छन्, नेतागिरी गर्छन्, त्यो केही पनि पाउँदैन। त्यसले पाउँछ जसले कृषि नै गर्दैन, किन त्यसको भूमि छ। भूमि नहुनेलाई चाहिँ नि कृषि गर्ने मात्रै हो, अर्काको भकारी भरिन्छ। सबैभन्दा पहिला कुरो चाहिँ नि सरकारले भूमि नभएको मान्छेलाई भूमि दिन पर्यो, बल्ल रोजगारी दिन पर्यो, अनि बल्ल विकास हुन्छ।
यो तपाईँहरू आफ्नै खेतमा गरिराख्नु भयो होइन यो?
मौखिक कहाँ हो नि, अर्काको साउको खेत हो। हामी त अध्या पध्या ठेक्का सेक्का गर्ने हो नि।
ए अनि यो कसको खेत हो त? यो खेतको मालिक को हो त? अनि
साउजी कता जानुभयो खै? दोकान जानुभयो। ल भाग्नुभएछ तपाईँहरू आधे। यहाँ त यहाँ गर्ने मध्येमा सायद एक दुईजनाको खेत छ, अरू सबै अर्काकै खेत गरेर खाने हो।
कति वर्षदेखि अर्काको यो अधिया गरिराख्नु भएको छ, ज्याला मजदुरी गरिराख्नु भएको छ?
मेरो हजुरबाले गरेको हिसाबले त 70 वर्ष नागिसक्यो फाँटमा खेती गरे, 10 वर्ष यहाँ हुन्छ, उसले म गर्छु भन्छ, अर्को कहाँ गयो, पालै शान्ति छ।
अनि यो तपाईँ सबै मान्छेहरूले चाहिँ तपाईँहरूले चुनावमा चाहिँ भूमि दिउँला भनेका होलान्, कतिले चाहिँ रोजगारी दिउँला भने होलान्।
अब सुन्नुहोस्, के अरे बाबुराम भट्टराई यही वडाको है, अनि के अरे सुरेन्द्र पाण्डे यही वडाको, गर्ने बेला केही पनि छैन, वडाको मात्रै हो, गर्ने उनीहरूले हो, उनीहरूले खाने हो, यहाँको गाउँलेलाई केही पनि छैन।
अब 72 वैशाख 12 गतेको भूकम्पको झड्कामा परेर यहाँहरू बाँच्नुभयो, तर 72 जना यो ठाउँमा चाहिँ मृत्यु भयो। अब बारपाक यो पुरानो घले बस्ती बिस्तारै लयमा फर्किँदैछ, तर तपाईँहरूको यो अब दलित बस्ती चाहिँ टहरा मुनि बस्न विवश रहेछ। दुःख छ, अभाव छ, झरी बादल, यो टहरा मुनि कसरी दिन बिताइराख्नु भएको छ, के अवस्था छ यहाँको, अलिकति हामीलाई बताइदिनुहोस् न।
अब हामीलाई राज्यले हाम्रो बस्ती नेचुरल पार्क राख्ने तपाईँहरूले छोडिदिनु पर्यो भनेर भन्नुभयो। राज्यले भनेको कुरा हामीले मान्यौँ र अहिले हामी यो भक्कमा सरेर आएको 7 वर्ष भयो यो टहरोमा। अब हावा आयो भने लडाउने, पानी परे भाँडा थाप्नु पर्ने यस्तो अवस्थासँग हामी बसिरहेछौँ।
अब यो दलित समुदाय तपाईँहरूले जहिले पनि समाजको यो छोइछिटो दुर्व्यवहार अनेक ताडना सहेर गर्नुभयो नि, अब यो भूकम्प पछाडि पनि तपाईँहरूकै घर नबन्नुको पछाडि चाहिँ अरूको सबैको घर बन्ने, अरू सबै व्यवस्थित घरमा बस्न पाउने, तपाईँहरू चाहिँ टहरामै बस्नुपर्ने त्यो के बाध्यता, किन सरकारले चाहिँ अहिलेसम्म नहेरेको होला?
होइन, यो सरकारले हामीलाई बाध्यता गरायो। हामी दुःख सुख राज्यले दिएको 3 लाख रुपियाँ बुझेर आफ्नो ठाउँमा हामी घर बनाएर बस्थ्यौँ। यो त राज्यले गरे हो ढिलो सुस्ती। अब त्यहाँ के के भयो, अब कुन कुन नेताहरू कस कस परे, नत्र भने हामीलाई अहिलेसम्म यो गरेको त राज्यले हो।
अब मैले छुट्याएको छु अलिकति, तपाईँ त 56 पटक सिंहदरबारको ढोका चार्नु यो बस्ती बनाउनेका लागि भनेर भनेको यो पटक पटक चाहिँ मन्त्रालय जाने, आश्वासन लिने, फेरि फर्केर आउने, यो के कारणले रहेछ?
अब भेदभाव गर्दैन।
यो चाहिँ कर्मचारी संयन्त्र उस्तो हो कि राजनीतिक दल त्यस्ता हुन् कि अथवा चाहिँ यहाँ गाउँ समुदायका मान्छेहरूले तपाईँलाई अघि बढ्नै नदिएको हो कि के कारणले हो त तपाईँहरू पछाडि पर्नुभएको?
म कानुनमा अगाडि बढे हो। यो देश भनसुनको देश रहेछ। कर्मचारीकै कारण भन्दा पनि भनसुनबाट नै मलाई अहिले लास्टसँग त 57 पटक सिंहदरबार छिरेर सिंहदरबारभित्रको हविगत हेर्दाखेरिमा त यो देश अझै 20 वर्ष बन्दैन जस्तो लाग्छ।
पाल च्यातिएर गइसक्यो, भूकम्पमा दिएको पाल पनि सबै सिद्धियो। ऊ बर्खा लाग्यो भाँडा थापेर बस्नुपर्छ, ऊ हिउँदो लाग्यो अब उडाएर लान्छ, पाल समाएर बस्नुपर्छ भित्र। अब ऊ त्यो खामो कुहिएर त्यस्तो भाँचेर उसले टालेर बस्यौँ हामी। कति दुःख दुःख कति कति हामीलाई चाहिँ अर्थ केही होइन, जो जिते पनि हाम्रो लागि, तर आगो सुविधाहरू नि हामीले धेरै पाउँदैन, यता उतैतिर मात्रै लागु हुन्छ। हामीलाई चाहिँ राजनीतिकरण गर्यो।
हामी हाम्रै घरमा बस्न पाउन पर्छ, त्यही एउटा सहमति हो। हामीलाई केहीको रिस राग छैन। तल बस्नेले तलै दिनु, हामी यहाँ माथि बस्नेलाई हामीलाई यहीँ बस्न दिनु।
धेरै भन्यो भने धेरै दुःख भयो हामी त, के गर्ने त नि। अब खेती किसान गर्नु पर्यो है। अब धेरै परे पो जागिर पाउने त नि परेको छैन, खेती किसान मात्रै लाग्नु पर्यो, त्यस्तै छ कि।
72 वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु बारपाक पछाडि मतदाताको चासो गुनासो बुझ्न हामी उत्तरी गोर्खाको यो लाप्राक भन्ने गाउँमा आइपुगेका छौँ। लाप्राक गाउँ केही तल थियो। 72 वैशाखको भूकम्पले यो गाउँलाई माथि गुप्सी पाखा भन्ने ठाउँमा स्थानान्तरण गरेको छ। यहाँका मतदाताको चासो र गुनासो हामी सुन्नेछौँ। त्यही त, अब यहाँ चाहिँ अब यत्रो एनआरएनले लगानी गरेको छ होइन, अब घर बनाइदिएको छ, बस्न चाहिँ वातावरण पनि छ यहाँ, सबै हिसाबले खानेपानी बाटो नजिकै छ, तर पनि मान्छेहरू चाहिँ यहाँ किन बस्दा रहन्छन्?
त्यही खेतीपातीको लागि हो, टाढा भएर त्यही भएर पनि गाह्रो भएर नबसेको। तर काम नभएको बेलामा यतै हुन्छ मान्छे, तर काम सक्यो भने चाहिँ यतै बस्छौँ।
अब यो ठाउँ अलिकति चिसो छ होइन, लाप्राक अब हिउँ पनि पर्छ, हिमाली गाउँ हो। यहाँ कति समयसम्म हिउँ पर्छ? अब हिउँले चाहिँ कस्तो कतिको जनजीवन कष्टकर हुन्छ?
चैतसम्म रहन्छ, यसै पऱ्यो भने
हजुर, अघिल्लो साल चाहिँ कति समय हिउँ रह्यो यहाँ?
चैतसम्मै रहन्छ।
ए,
अब यो आउने निर्वाचनमा हेर्दाखेरि हामीले अब निकै कसैले अब चासो नै होला, कसैले त अहिलेको निर्वाचनलाई हामी मतलब पनि गरेको जस्तो पनि देखिँदैन। किन भन्दाखेरि पहिला पनि आएको हो होइन, यस्तै कतिपटक चाहिँ अब उम्मेदवारहरू आएर जिताएर पठाउँछौँ र फर्केर आउनु एकदमै यहाँ आउनलाई एकदमै कठिन देखिन्छ। भन्नु आउँछ अब यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छन् होइन। अहिले पनि आइरहेको छ, पुरानो गाउँमा आउँछन्, यहाँ आउँदैन है। बस्ती यहाँ हस्तान्तरण के अरे यहाँ चाहिँ सिफ्ट गर्नुपर्छ भनेर हामी भनिरहेको छौँ भने त्यो त अब एउटा अहिले त जोखिम एकदमै रेड लाइन भनेर त्यो सरकारले चाहिँ तोकिदिएको छ।
जोखिमयुक्त बस्ती भयो।
र मतदाताहरू त हुन त बस्न तलै बसिरहेको छ कामकै कारणले, र उनीहरू जोखिम मोलेर भए पनि त्यो त्यहाँ तल बसिरहेको छ। त्यसको त्यो कारण चाहिँ किन भन्दाखेरि यहाँ व्यवस्थित छैन अहिलेसम्म है। हामी अलिकति सक्ने आफै गर्न सक्नेहरूले त अब यो आँगन बनाएको छ, पिँढी बनाएको छ, भित्रको अब यो काठ ढोकाहरू सबै बनाएको छन् होइन। त्यसकारण हामीले अहिले चाहिँ त्यति चासोका साथ चाहिँ गरेका छैनौँ।
गर्नेवाला पनि छैन। तपाईँहरू मिडियाहरू आउनु,
यहाँ चाहिँ मुख्य समस्या के को छ त? अब हामी तल बारपाकबाट आउँदाखेरि यहाँ हाम्रो गाडी यहाँ उक्लेन, हामी अर्को गाडी रिजर्भ गरेर यहाँ आउनुपर्ने एउटा परिस्थिति बन्यो। यहाँ आइपुग्दाखेरि अलिकति बस्ती पनि सुनसान देख्यौँ, मान्छेहरू तल काममा हुनुहुन्छ होला, खेती किसानीको समय छ, मङ्सिर मास हो। अब राजनीतिक दललाई पो चुनावको चटारो छ, किसानलाई त आफ्नो खेती प्यारो छ। यहाँ मान्छेहरू चाहिँ किन सुनसान हुँदै गए, अथवा के मैले भनेकै बताएकै कारण हो कि अथवा अरू कारणले यहाँ मान्छे बस्न रुचाइराखेको छैन?
त्यो चाहिँ यस्तो लाग्छ, सबैको मन मान्छेको एउटै किसिम नआउँदो रहेछ। अब सुरुमा मान्छेले सुविधा भनेको बाटो यातायात नै हो। अब त्यो बाटोको उकालोमा लगभग 2-3 वर्ष नै भयो, त्यहाँ केही बनिरहेछ के भएको छ हामीले त्यति अत्तापत्ता छैन।
बाटो बन्दै पनि छ, भत्कँदै पनि छ, दुरावस्था उस्तै छ, दुःख उस्तै छ। यो व्यवस्था बदलियो तर यहाँको अवस्था नबदलिने, यहाँको दुःख नबदलिने। अब हिउँले खान्छ, अब हिउँ पर्ने याम भयो, हिउँ परेपछि 3 महिना यहाँ हिउँ रहन्छ, केही उत्पादन हुँदैन, यहाँका मान्छे के खाइराखेका छन्, कसरी बसिराखेका छन् भनेर सरकारलाई चासो पनि नहुने।
अब यसमा पहिलो कुरा त यहाँको जनप्रतिनिधि छ नि अलिकति कमजोर हो कि। पहिलो कुरो आमाले जबसम्म दुध खुवाउँदैन बच्चालाई, अब त्यो आमाले त्यतिकै त नरोइकन त बच्चा त सिधीमिधी खुवाउँदैन।
हिमाल हेर्दा जति सुन्दर देखिन्छ, भोग्न उत्तिकै कष्टकर हुन्छ। हिमाली जीवन त झनै पीडादायी हुन्छ। आगामी निर्वाचनले लाप्राकको जीवन बदल्न सकोस्। क्यामेरामा सुशील बाजकोटाका साथ सहकर्मी मोहसिन अली मिया र अक्षर काका, ग्यालेक्सी फोके, लाप्राक, गोर्खा।
अब केही न्युज संक्षेपमा। अमेरिकी सत्ताधारी डेमोक्रेट्सले माथिल्लो सदन सिनेटमा बहुमत कायम गर्ने भएको छ। महत्त्वपूर्ण राज्य नेभाडामा जितेपछि माथिल्लो सदन सिनेटमा राष्ट्रपति जो बाइडेनको डेमोक्रेटिक पार्टीको बहुमत हुने भएको हो। तीव्र प्रतिस्पर्धामा डेमोक्रेट्सकी उम्मेद्वार क्याथरिन कोर्टेज मास्टोले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले समर्थन गरेका रिपब्लिकन उम्मेद्वार एडम ल्याक्सटलाई पराजित गरिन्। यो जितपछि डेमोक्रेटसँग 50 सिट पुगेको छ भने रिपब्लिकनसँग 49 सिट छ। जर्जिया राज्यमा एक महिनापछि फेरि हुने चुनावले बाँकी एउटा सिट कुन पार्टीको हुन्छ भन्ने तय हुनेछ। सिनेटमा दुवै दलको बराबरीको अवस्था आए उपराष्ट्रपति कमला ह्यारिसलाई मतदानको अधिकार हुनेछ। अर्थतन्त्रमा आएको सङ्कट समाधान गर्न नसकेको भनेर आलोचना खेपेका राष्ट्रपति बाइडेनलाई यो चुनावी नतिजाले केही राहत दिएको छ। तल्लो सदनमा रिपब्लिकन ठूलो पार्टी भएकाले बाइडेनलाई सहज भने हुने छैन। उनलाई महत्त्वपूर्ण मानिएका कानून बनाउन ठूलै चुनौती हुनेछ। चौधरी ग्रुप अन्तर्गतको सीजी एग्रो कम्पनीले नेपाली बजारमा नानो युरिया झोल मल बिक्री सुरु गरेको छ। आइतबार सीजी एग्रोले सीजी इफ्को नामक नानो युरिया मल भारतका पूर्व केन्द्रीय रेलवे मन्त्री सुरेश प्रभु र चौधरी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले सार्वजनिक गरेका हुन्। सीजी एग्रोले बिक्री गर्ने मल भारतीय फार्मर फर्टिलाइजर कोअपरेटिभ लिमिटेडले उत्पादन गर्छ। हाल परम्परागत रूपमा प्रयोग गर्दै आएको एक बोरा अर्थात् 50 किलो युरिया मल बराबर यस्तो मल 500 ml भए पुग्ने सीजी एग्रोले जनाएको छ। पानीमा मिसाएर वनस्पतिको पातमा छर्किने यो मलले नेपालमा रासायनिक मल अभावलाई कम गर्न मद्दत गर्ने कम्पनीको विश्वास छ।
नेपालले 19 वर्ष मुनिको विश्वकप क्रिकेट आयोजना गर्ने भएको छ। बङ्गलादेशसँगको संयुक्त आयोजनामा नेपालले सन् 2027मा 19 वर्ष मुनिको महिला टी–ट्वान्टी विश्वकप आयोजना गर्ने भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 19 वर्ष मुनिको विश्वकप आयोजना गर्ने राष्ट्रको नाम आज सार्वजनिक गरेको हो। नेपालले पहिलो पटक विश्वकप आयोजना गर्ने भएको हो। 2024को 19 वर्ष मुनिको पुरुष विश्वकप श्रीलङ्का, 2026को जिम्बाब्वे र नामिबियाले आयोजना गर्नेछन्। आइसिसीका अनुसार 2025को 19 वर्ष मुनिको महिला विश्वकप मलेसिया र थाइल्यान्डले आयोजना गर्नेछन्। नेपाल र युएई बीच 3 खेलको एक दिवसीय श्रृङ्खला भोलि सुरु हुँदैछ। नेपालले रोहित पौडेलको कप्तानीमा मैदानमा उत्रिनेछ। प्रशिक्षक मनोज प्रभाकरले विश्वकप लिग 2 अन्तर्गत नामिबिया यात्राको लागि यो श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको बताएका छन्। कप्तान रोहितले युएईसँगको श्रृङ्खला आफ्ना लागि अवसर भएको बताए। नियमित लेग स्पिनर सन्दीप लामिछाने टोलीमा नरहेकाले नेपालको बलिङ युनिट दबावमा हुनेछ। युएईले जित्नकै लागि खेल्ने बताएको छ। दोस्रो खेल कार्तिक 30 गते र तेस्रो खेल मङ्सिर 2 गते हुनेछ। यसैबीच नेपाल क्रिकेट सङ्घ क्यानले श्रृङ्खलाका लागि नेपाल स्पोर्ट्स भेन्चरसँग आज प्रायोजन सम्झौता गरेको छ। सम्झौता अनुसार स्पोर्ट्स भेन्चरले क्यानलाई 60 लाख रुपियाँ दिने भएको छ। टी–ट्वान्टी विश्वकप क्रिकेटको उपाधि इंग्ल्यान्डले जितेको छ।
आज भएको फाइनल खेलमा पाकिस्तानलाई 5 विकेटले हराएर इंग्ल्यान्डले दोस्रो पटक टी–ट्वेन्टी विश्वकपको उपाधि जितेको हो। इंग्ल्यान्डले यसअघि 2010मा वेस्ट इन्डिजमा भएको तेस्रो संस्करणको टी–ट्वेन्टी विश्वकपको उपाधि जितेको थियो। मेलबर्न क्रिकेट मैदानमा आज भएको फाइनलमा पाकिस्तानले दिएको 138 रनको लक्ष्य इंग्ल्यान्डले 19 ओभरमा 5 विकेट गुमाएर पुरा गर्यो। इंग्ल्यान्डको जितमा बेन स्टोक्सले 52 रनको अभिजित पारी खेले। त्यस्तै जोस बटलरले 26, ह्यारी ब्रोकले 20 र मोइन अलीले 19 रन जोडे। हरिस राउफले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तानले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 137 रन जोडेको थियो। खराब सुरुवात गरेको पाकिस्तानको लागि शान मुसदले सर्वाधिक 38 रन जोडे। त्यस्तै कप्तान बाबर आजमले 32 र सादाब खानले 20 रन बनाए। साम कुरानले 3 तथा आदिल राशद र क्रिस जोर्डनले 2-2 विकेट लिए। अब बाँकी प्रसङ्ग साजना तामाङबाट।
विभिन्न जात जातिको संस्कृतिकै अभिन्न हिस्सा हो रक्सी। कतिपय समुदायमा त देउतालाई चढाउन पनि रक्सी नै चाहिन्छ अनि प्रसाद र सगुनका रूपमा पनि रक्सी नै दिइन्छ। त्यसका लागि नेपाली समाजका कतिपय समुदायमा घरमै रक्सी बनाउने चलन छ। तर अवैध घरेलु मदिरा उत्पादन तथा बिक्री वितरण बढेको भन्दै नेपाल प्रहरीले घरेलु रक्सी बरामद र नष्ट गर्ने अभियानलाई प्रमुखता दिने गरेको छ। केही सांसदले भने घरेलु रक्सीलाई ब्रान्डिङ गरेर नेपालीलाई आत्मनिर्भर बनाउने अभियान सुरु गरे पनि कानुन भने बनिसकेको छैन। वर्षेनी विदेशी मदिरा आयातमा अर्बौं रकम बाहिरिए पनि स्वदेशी रक्सी घोप्ट्याउने नीतिमा भने परिवर्तन आएको छैन।
निर्वाचनको समयमा मादक पदार्थ सेवन गरेर समाजमा अशान्ति मचाउने, घरेलु हिंसा, सवारी दुर्घटना लगायत जघन्य अपराध बढ्न थालेको भन्दै प्रहरीले घरेलु मदिरा र कच्चा पदार्थ खोजी खोजी नष्ट गर्ने अभियान चलाएको छ। निर्वाचन नजिकिएसँगै घरेलु मदिरा तथा कच्चा पदार्थ नष्ट गर्नु प्रहरीको मुख्य काम जस्तै बनेको छ। अनुमति बिना अवैध घरेलु मदिरा बनाउने, भण्डारण गर्ने तथा ओसार पसार र बिक्री वितरण गर्नेमाथि प्रहरीले निगरानी बढाएको जनाएको छ।
21 गतेको दिन 28,883 लिटर, त्यस्तै गरेर 22 गते 25,910 लिटर, त्यस्तै गरेर 23 गते 21,800 र आज चाहिँ 1,170 गरेर जम्मा 77,763 लिटर चाहिँ घरेलु मदिरा सँगसँगै त्यो बनाउनको लागि प्रयोग हुने कच्चा पदार्थ यिनीहरू नियन्त्रणमा लिएर नष्ट गरेको छ। अब यो नष्ट गरिसकेपछि अब यसबाट हेर्दाखेरि अहिले फिडब्याक हेर्दाखेरि चाहिँ अलिकति झैझगडाहरूमा साँझको समयमा हुन्छ, रात्रिको समयमा झैझगडा हुने चाहिँ त्यो चाहिँ कम चाहिँ हामीले पाएका छौँ।
मदिरा ऐन 2031 ले घरायसी प्रयोजनका लागि वर्षको 6 पटक मदिरा बनाउन पाउने व्यवस्था गरेको छ। यही कानुन देखाएर घरेलु हिंसा न्यूनीकरणका नाममा घरेलु मदिरा नष्ट गर्ने अभियान जारी छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा प्रहरीले देशभरबाट 1,34,599 लिटर घरेलु मदिरा र 4,47,000 लिटरभन्दा धेरै कच्चा पदार्थ बरामद गरेर नष्ट गरेको छ। मदिरा स्वास्थ्यका दृष्टिले हानिकारक हो, तर पनि मदिरा नियन्त्रण कठिन छ। आन्तरिक उत्पादन नियन्त्रण गर्ने अभियान चलाइरहँदा उस्तै गुणस्तरका विदेशी मदिरा छ्याङ र जाँड भने निर्बाध रूपमा नेपाल भित्रिरहेका छन्। कोरिया, जापान, भारत लगायत देशबाट भित्रिने विभिन्न खाले मदिरामा वार्षिक करोडौं रुपैयाँ बाहिरिन्छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 3 अर्ब 88 करोड 64 लाख 17 हजार रुपैयाँ बराबरको मदिरा आयात भएको थियो। घरेलु मदिरालाई ब्रान्डिङ, बजारीकरण तथा प्रवर्धनका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 ले गठन गरेको सम्भाव्यता अध्ययन तथा सुझाव कार्यदलले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको छ। पूर्ण नियन्त्रण गर्न नसक्ने भएपछि स्पष्ट कानुन बनाएर नियमन मार्फत घरेलु मदिरा उत्पादन गर्न दिए यो सरकारको आम्दानीको स्रोत, स्वरोजगार सिर्जना र अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन सकिने अभियन्ताहरूले जोड दिएका छन्।
सरकार राज्य अहिले पनि जनताको पक्षमा छैन, गरिबको पक्षमा छैन र यो मर्म बुझिराखेको छैन, उपहास गरिराखेको छ। यसको म चाहिँ घोर भर्त्सना गर्न म चाहन्छु। यो राम्रो चिज भएन, राम्रो चिज होइन। हामी बोल्दैछौँ र मान्छेलाई महसुस भइसक्यो, गलत भइसक्यो, अब चाँडै नै कानुन बनाएर यसलाई व्यवस्थापन गर्नुपर्छ।
सर्वोच्च अदालतले 2076 पुस 5 मा एकपटकमा 5 लिटरसम्म घरेलु मदिरा र 10 लिटरसम्म जाँड बनाउन पाइने गरी वर्षको 6 पटक बनाउन पाउने परमादेश जारी गरेको थियो।
खोटाङ सहकर्मी दमन राई र क्यामेरामा विष्णु थापाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, Kathmandu.
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
पटक पटक अवसर पाउँदा पनि असफल दलहरू भोटकै लागि झुटा आश्वासन बाँडेर मतदाताको अपमानमा मग्न। विश्लेषक भन्छन्, निर्वाचन क्षमता नहुनेलाई रोक्ने अवसर।
उम्मेदवारले गरेको खर्च अनुगमन गरी हरेक दिन विवरण बुझाउन प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचन आयोगको निर्देशन। 2 गतेदेखि मदिरा बेच्न र खान नपाइने।
गोरखाका भूकम्प पीडित दलित समुदाय 7 वर्षदेखि टहरामै, पालुङटारदेखि लाप्राकसम्मै आधारभूत आवश्यकता नपुगेको गुनासो।
नेभाडा राज्यमा जितसँगै अमेरिकी सिनेटमा डेमोक्र्याटको बहुमत। आर्थिक सङ्कट समाधान गर्न नसकेकोमा आलोचना खेपेका राष्ट्रपति बाइडेनलाई राहत।
र इंग्ल्यान्डले दोस्रो पटक जित्यो टी–ट्वान्टी विश्वकप क्रिकेटको उपाधि। फाइनलमा पाकिस्तान 5 विकेटले पराजित।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.